हामी चाहिँ बहुत चिन्ता गर्छौँ। अहो, मलाई त बिहा गर्ने उमेर भयो, मलाई त बिहा गर्नुपर्छ भन्ने एउटा चिन्ता हुन्छ। मान्छेलाई भोजनको चिन्ता हुन्छ, मिठो खानेकुराको चिन्ता हुन्छ, कमाउनलाई घर हाल्नलाई चिन्ता हुन्छ। तर के तपाईँले कहिले सोच्नुभयो तपाईँको आत्मा मरिसकेपछि चाहिँ कहाँ जान्छ भन्ने कुरा कहिले चिन्ता गर्नुभयो तपाईँहरूले? सुन्नुहोस्, कहिले तपाईँले र मैले चिन्ता गरेका छौँ त? हाम्रो आत्मा चाहिँ कहिले चिन्ता गरेका छौँ? जसरी हामीले भौतिक कुराहरूको लागि, सांसारिक कुराहरूको लागि हामी बहुत चिन्ता गर्छौँ, ओहो के होला, कस्तो होला, हुने कि नहुने होला भनेर हामी चिन्ता गर्छौँ। कि हाम्रो आत्माको लागि हामी त्यस्तो चिन्ता गरेका छौँ? सोच्नुहोस्, आफूले आफूलाई प्रश्न गर्नुहोस्, मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ कहाँ जान्छ होला? कतै हामी त्यो दाउरा जस्तो त भएको छैनौँ, सुकेको दाउरा जस्तै है। त्यसै कारण चाहिँ यो आत्माको लागि जब हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ भने होइन, प्रभुले हामीलाई चाहिँ त्यो च्यानभन्दा पारेको जीवन छ भने चाहिँ त्यो केवल येशूमा मात्र छ। आमेन, आमेन, येशूमा मात्रै छ।
आमेन।
त्यसै कारण म तपाईँहरूलाई बताउन चाहन्छु, यदि त्यो अनन्त जीवन पाउनु छ, प्रभुले भन्नुभयो जसले फल फलाउँछ त्यसैबाट मेरो चेला भनेर प्रमाणित हुन्छ अरे। बुझ्नुभयो? जो फल फलाउने व्यक्ति हुन्छ त्यो को हो? परमेश्वरको चेला भनेर बल्ल चिनिने भयो। जसले फल फलाउँदैन त्यो चाहिँ परमेश्वरको चेला होइन, होइन? त्यो भएको कारणले गर्दा अनि तपाईँहरूले यूहन्ना 15 अध्यायलाई 1 देखि पढ्नुहोला, पछि पढ्नुहोला, अनि मजासँग पढ्नुहोला। म यति भन्न चाहन्छु कि हामी हाम्रो जीवन असल तरिकाले प्रभुमा घनिष्ठ सम्बन्ध भएर प्रार्थनाको जीवन लिएर, उपवासको जीवन लिएर जब हामी हिँड्छौँ अनि आराधना।